हेलो गाइज, आज चाहिँ हाम्रो मम्मीको बर्थडे। कसको बर्थडे भन त छोराछोरी?
बर्थडे।
कोको बर्थडे?
हजुर।
र हाम्रो मम्मीको बर्थडे होइन बुढी,
हजुर गाइज, स्पेसली आज हाम्रो मम्मीको बर्थडे हो, जन्मदिन होइन। अब जन्मेदेखि अहिले कति वर्ष पुग्नु भएको छ?
अहिले 61 वर्ष पुग्नुभयो।
61 वर्ष पुग्नुभयो। अनि आज चाहिँ हामीले नर्मल तरिकाले अहिले त बिहान हामीले मम्मीलाई चक्लेट मात्रै खुवाउनेछौँ। बेलुका के के हुन्छ, के के पकाउँछु होइन, के के पकाउँछौँ हामी छोरा बुहारीले देखिहाल्नुहुनेछ गाइज। र तपाईँहरूले पनि एकचोटि हाम्रो मम्मीलाई ह्याप्पी बर्थडे भनिदिनु होला गाइज, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला।
कमेन्ट गरिदिनु होला ह्याप्पी बर्थडे भनेर। अनि त्यही हो, हामी त फ्यामिलीमा साधारण नर्मल तरिकाले हाम्रो 7जनाको फ्यामिलीमा 7जना बसेर यसो रमाइलो साधारण गर्ने गरेको छौँ। हाम्रो कान्छाको हेर्नुभयो, त्यस पछाडि मेरो पनि हेर्नुभयो होला, अनि हाम्रो कान्छी छोरीको भर्खरै हेर्नुभयो, हिजो अस्तिको भिडियो हेर्नुभयो होला। हेर्नु भएको छैन भने यो भिडियो हेर्नुहुँदैछ भने हाम्रो सरगम छोरीको हेर्नु होला भिडियो, अनि हाम्रो कान्छाको हामी यो भिडियोमा राखिदिन्छौँ। अनि अब चाहिँ हाम्रो बर्थडे सुरु भयो त गाइज।
Happy birthday Koku.
ल ल, धन्यवाद नाति नातिनाहरू।
ल आज हाम्रो मम्मी 61 वर्षदेखि 62 वर्ष पुग्नुभयो है, 62 वर्ष पुग्नुभयो। अब यो अवसरमा चाहिँ ठुलो बर्थडे गर्न सके पनि छोरा बुहारीको तर्फबाट मम्मीलाई बिहान मुख गुलियो बनाउने काम मात्रै हो। अब बेलुका मम्मीलाई मनपर्ने परिकार मेरो बुढीले बनाइदिन्छ, त्यो भिडियोमा देखिहाल्नुहुन्छ। ल अब सबैजनाले ल ल ल खुवाउ, गुलियो मुखमा बनाइदिउँ।
बिस्कुट
चक्लेट चाहिँ चक्लेट सबैले खुवायो भने फेरि मम्मीले खान सक्नुहुन्न।
अलि घोचेर ल्याउ न।
चक्लेट बिस्कुट चाहिँ खुवाउनु है। ल ल कोकुलाई सबैले ल ह्याप्पी बर्थडे मम्मी तपाईँको।
ल ल ल ल, धन्यवाद छोरा बुहारी।
ल
नाति नातिना, ल हो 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 हो,
अब ल ल कोकुलाई हातमा देऊ नि त। ल ल अब तपाईँको सबैभन्दा स्वास्थ्य राम्रो हुनु पर्यो।
मुखमै छ।
छोरा बुवाले प्रगति गर्न सकेको छैन, अब हामी गर्छौँ प्रगति भन्ने कुरा बिस्तारै। खै ढोक्दी ल
ए
प्रगति भनेको गरौँला भोलि पर्सिको दिनमा तपाईँको स्वास्थ्य हुनु पर्यो, त्यति हो। अब हामी त्यस्तो
मुखभरि
ल ल मम्मीले बाँड्नु हुँदैछ। ल
मम्मीको तर्फदेखि हामीलाई
बिहान चक्लेट आयो।
चक्लेट।
ल नाति नातिनाहरूलाई नि बाँड्नुहुँदैछ। अब बेलुका हुन्छ हाम्रो चाहिँ जे भए पनि। अब मम्मी मिटिङमा जानु लाग्नु भएको छ, क्लबको मिटिङमा।
गाइस हाम्रो बेलुका चाहिँ भव्य तरिकाले हुन्छ होइन।
तर पुग्दैन।
मम्मीलाई के मनपर्छ, कस्तो मनपर्छ होइन,
अब त्यो भरे भिडियोमा देखिहाल्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला।
सबै बाँडिदिनु नि, तपाईँ राख्नु।
ल
दुई जोडाको
ल
कोको बर्थडे,
भागै त्यो चक्लेट सकियो।
कोको बर्थडे।
ऊ ल्याङ्ग्रेलाई एउटा राख्नु है, ल्याङ्ग्रेलाई राखिदिने एउटा ऊ भरे आएपछि।
यिनीहरूलाई एक एकवटा राख्ने, चक्लेट भएन।
आज बिहानको बर्थडे यति हेर्नुभयो। ल ल अब सबैजना अब को को पाउने भने
बागमतीमा बनाइहाल्यो।
ल
मपट्टि फर्किन मुख पनि धोएन। ल है।
ल हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब आजको हाम्रो बर्थडे स्पेसल भिडियो हो यो। आज चाहिँ हाम्रो मम्मीको बर्थडे देखिहाल्नुभयो होइन। आज कस्तो हुन्छ, साधारण नर्मल तरिकाले हामी गर्छौँ, तर बिहान अहिले मिठो मसिनो जस गुलियो चक्लेटहरू त खाइयो होइन बुढी।
हजुर
अब बेलुका चाहिँ अलिकति खतरै हुन्छ है।
गाइस हेर्दै गर्नु होला भिडियो, पुरा भिडियो हेर्नु होला। अनि
अन्तिमसम्म हेर्नु होला।
गाइस आज चाहिँ हामी मम्मीको लागि सपिङ गर्न हिँडेको +2 बुढासँग। आज कस्तो हुन्छ सपिङ तपाईँहरूले हेर्नु नै हुनेछ। गाइस यो ब्रोइलर चाहिँ हामीले गाईघाटबाट +2सम्म +2देखि यहाँ घरमा झारेर पनि मैले बनाइसकेको छु। अब यसलाई काटकुट गर्नु बाँकी।
यो ब्रोइलर चाहिँ हाम्रो दिदी प्रमिला दिदीले पठाइदिनु भएको। अब यसलाई काटकुट गर्नु बाँकी रह्यो। यसलाई चाहिँ म अब काट्छु। चट्टै ब्रोइलर मेरो बुढीले बनाइसकेको छ। अब यसलाई मैले काटकुट गर्नु बाँकी छ। कस्तो छ बुढी यो?
दामी छ बुढा फिला।
यति मासु भए त हाम्रो मम्मीको बर्थडेलाई पुग्छ होइन बुढी?
के भन्नुहुन्छ हौ, यति भए त अरे मजाले पुग्छ बुढा यति मासुले त नि। यो बाहुनको घरमा भएको भए नि होइन 30-40 जनालाई पुऱ्याउँथ्यो होला।
पुऱ्याउँथ्यो होला होइन? 4
यो चाहिँ हामी राई पऱ्यौँ होइन। आज चाहिँ मम्मीको बर्थडेमा हामीले 4 केजीको ब्रोइलरको भाले लिएर पनि बनाइसकेको छौँ। अब यसको रेसिपी पाक्छ। आज चाहिँ हामीले रोस्ट चाहिँ नबनाउने, रोस्ट अस्ति नै बनाएर खाइसकेको। अब यसलाई चाहिँ ग्रेभी खालको बनाउने, ग्रेभी खालको रेसिपी कस्तो हुन्छ गाइस?
भिडियोमा देखिहाल्नुहुन्छ। यहाँ छ मेरो बुढीले काटिसकेको छ प्याज, यहाँ छ टमाटर। यो 4 केजी मासु त बुढी आज हाम्रो रेसिपी बन्छ नि होइन?
एकदमै
तर आज राँगाको मासु नि सायद आउँछ होला है।
मासु अब जहिले पनि आउने नै हो, आज पनि आइहाल्छ गाइस। हाम्रो घरमा आज चाहिँ ब्रोइलरको मासु पनि छ, अनि के अरे बफ होइन, बफ राँगाको मासु पनि आउँदैछ।
बफ
अब यो बर्थडेमा अस्ति नानीको छोरीको बर्थडेमा पनि है मासु आएको थियो, बङ्गुरको मासु है गाइस।
बङ्गुरको मासु आएको थियो।
अब
आज मम्मीको बर्थडेमा पनि अब फेरि आज बफ राँगाको मासु आउँदैछ। पहिले पहिले पनि हामीले ब्रोइलरको 4 केजीकै ब्रोइलर प्रायः हामी 4 केजीकै ल्याइराखेको हुन्छौँ होइन।
हजुर
त्यति बेला आउँदा नि फेरि राँगाको मासु ट्याक्कै त्यही दिन हुन्थ्यो कि जहिले पनि। अनि अघिल्लो दिन चाहिँ त्यही ब्रोइलर, पछिल्लो दिन चाहिँ राँगा खुवाइ पर्थ्यो। आज त्यस्तै हुने भयो है। आज यसले नि पुगिहाल्छ, भोलि चाहिँ राँगाको मासु खुवाइ पर्ने भयो।
अब ब्रोइलर कुखुराको रेसिपी पकाउनु लागेको छु आज मम्मीको बर्थडेको लागि स्पेसल, विशेष गरी है। गाइस टमाटर चाहिँ हामीले गाईघाटबाटै लिएको हो, पर्मिला दिदीले पठाइदिनु भएको किनेर। आज चट्ट ब्रोइलरको रेसिपीमा लगाउने। आजको रेसिपी कस्तो हुन्छ गाइस? गाइस टमाटरको चाहिँ यो भाग हाल्नु हुँदैन गाइस, यो भाग हाल्यो भने पाक्दैन पनि र छिटो कुहिन्छ। गाइस हाम्रो मासु पानी धेरै नै निस्किरहेको थियो। अब मजाले खारिएर पनि यहाँ तेल निस्किसक्यो। अब चाहिँ म मसला सोप, मेथी अनि धनियाँको दाना पनि छ गाइस, लाउँदैछु। गाइस मैले प्याज पनि पिस गरिसकेको छु। अब चाहिँ प्याजलाई पनि हाल्ने बेसार। गाइस मैले यहाँ नुन पनि पिसेर ठिक्क पारिराखेको छु, रेडी गरेको छु। अब यसलाई पनि हाल्ने। टमाटर काटेर रेडी भइसकेको छ। अब म ब्रोइलर कुखुराको मासुमा हाल्दैछु रेसिपीमा। यहाँभित्र हाल्यो भने चाहिँ छिट्टै पाक्छ। गाइस मैले यहाँ अदुवा, लसुन, प्याज, जिरा, धनियाँ सबै मिक्स गरेर पिसिसकेको छु। यसलाई पनि एड गरेँ। त्यसपछि टक्क एकचोटि छोपिदिने। गाइस हाम्रो रेसिपी पनि पाकिसकेको छ, ब्रोइलरको मासुको रेसिपी। अब हामीले टक्कसँग गाइस आज चाहिँ हामीले स्पेसली मम्मीलाई दिने।
बबाल छ बबाल।
गाइस यहाँ चाहिँ मम्मीको भाग छ अनि यहाँ हामी सबै परिवारको भाग है। आज चाहिँ हामीले स्प्राइटसँग खाने। गाइज यहाँ चाहिँ हाम्रो मम्मीको भाग हो। आज मम्मीको बर्थडेको दिनमा हामीले कुखुराको लेग पिस मम्मीलाई तयार गरिदिएको छौँ।
बर्थडे लेग पिस।
अब यो मम्मीलाई ल किसा कोकुलाई नफुटाउने।
नमस्कार। के हुन्छ त नि, हामी त छौँ।
यो मेरो
मम्मीलाई
भाइ बहिनी। यो चाहिँ पानी। गाइस यो चाहिँ गोर्खा स्ट्रङ मम्मीलाई ल्याइदिएको हामीले। यो चाहिँ म मम्मीलाई खोलिदिन्छु।
Happy birthday मम्मी।
मम्मी खानु, मम्मी खानु।
धन्यवाद छोरा बुहारी नाति नातिनी।
Happy birthday mummy.
धन्यवाद छोरा बुहारी।
Happy birthday
धन्यवाद मेरो नाति नतिना।
गाइस तपाईँलाई मेरो बुढालाई
बबाल छ। आज मम्मीको बर्थडेको रेसिपी, चिकन रेसिपी।
मम्मीको बर्थडेमा चिकन रेसिपी हामीले बनाइसक्यौँ, अब हामी खाँदैछौँ पनि होइन। मम्मीलाई हामीले दिइ पनि सक्यौँ, अब हामीले पनि खाने।
अब मम्मीले सुरु गरिसक्नुभयो। कस्तो छ मम्मी बुहारीले बनाएको?
मैले खाएँ, दामी छ रेसिपी, दामी दामी छ,
बुहारीले बनाएको दामी छ, ठिक छ। हाम्रो यहाँ अर्को फ्यामिलीहरू छ, यी कुकुरहरू पनि छ, उनीहरू पनि भेट्छ। मम्मीले लेग पिस छ अनि गोर्खा स्ट्रङ छ आज बुहारीको तर्फबाट आएको छ। छोराछोरी हो कोको बर्थडे कस्तो लाग्यो आज?
राम्रो लाग्यो बाबा।
ओहो बुढी कस्तो लाग्यो? आज म पनि अब सुरु गरेँ। ल बुढी ठिक छ नि होइन? स्प्राइट गाइज खतरा छ। हाम्रो मम्मीको जन्मेदेखिको अहिले फर्स्ट टाइम बर्थडे मनाएको हामीले होइन।
हजुर
लाग्नुभयो आज, हिजोसम्म चाहिँ एकचोटि हुनुहुन्थ्यो, आज बैसठी लाग्नुभयो।
बैसठी। हाम्रो खाना पनि पाकिसकेको छ अनि ब्रोइलर कुखुराको रेसिपी पनि पाकिसकेको छ। आज चाहिँ हामीले हल्का भन्दा पनि ठिकै छ र अनि रस हालेको है सुप। आज हामी सुपसँग मजाले खाना खाने मम्मीको बर्थडेमा। अब म खाना पस्किन्छु, मम्मीले ब्रोइलरको रेसिपी पस्किनुहुन्छ, सबैको भाग लगाउनुहुन्छ। गाइस अब म चाहिँ यतातिर लागेँ। ब्रोइलर कुखुराको रेसिपी।
कान्छी आज कस्तो लागिरहेको छ कोको बर्थडेमा?
रमाइलो लागेको छ बाबा।
कस्तो छ मासु?
मिठो छ।
के छ कस्तो लागिरहेको छ कोको बर्थडे?
रमाइलो लागेको छ बाबा।
रमाइलो लागेको छ?
हजुर
ब्रोइलरको मासु दामी छ नि त मम्मीले बनाएको।
हजुर।
यसमा कस्तो लागेको छ कोको बर्थडे?
रमाइलो लागेको छ बाबा।
रमाइलो लाग्यो हो?
हजुर।
कस्तो छ मासु?
दामी छ बाबा।
हो कान्छा कोको बर्थडे कस्तो लागेको छ?
हजुर।
खै मासु त ल खाऊ खाऊ
रमाइलो लागेको छ बाबा।
ल ल ल खाऊ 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 खाऊ। मम्मी कस्तो भयो आज मासु?
मिठो छ।
ब्रोइलरको मासु अब मम्मीलाई ठिक्क खानु पनि हुने, डक्टरले अब नखानु भन्नुभएको छ अरू मासु ठिकै छ। अब भोलि राँगाको मासु खाने हो फेरि खान्छ ल राँगाको मासु भोलि। ल सबैजनाले खाउँ है त चट्टसितले। ल ल बुढी खाऊ है,
आगा
हस्, म सुप लगाउँदैछु गाइज।
मलाई लाग्दैन।
ल बुढी खाइदेऊ खाइदेऊ।
हस्,
ल मलाई आयो।
कस्तो छ बुढा मासु, कुखुराको मासु, बेले कुखुराको
बाबाले छौ दामी छ, एवान छ, एवान छ, एवान खतरा छ।
दामी छ।
सबैजनाले खाना खाँदैछौँ हामीले यहाँ। म नि अब सुरु गर्न लागेँ। चट्ट हितले बुढी तातो तातो छ, बिस्तारै खानु पर्यो।
दामी छ।
दामी छ,
हजुर।
हुन्छ हुन्छ। यो हो नि त मासु चाहिँ कडा छ हौ साथी।
दामी छ बुढा।
हो
ल मजाले खानुहोस्।
साँच्चै मम्मीको बर्थडेमा होइन मासु धेरै मिठै भयो कि। अन्त पहिलाको मासु अगाडि पछाडि कति खाइएकै हो।
हजुर
नानीहरूको बर्थडे पनि बबालै भएको थियो होइन, मम्मीको बर्थडे झन् खतरा भयो क्या,
हजुर, आज झन् धेरै दामी भएको छ कि, सोचेको जस्तै भयो।
खतरा छ। फाइनली हाम्रो बेलुकाको बर्थडे पार्टी सेलिब्रेट गरिसकेको छौँ।
फाइनली गाइज हामीले हाम्रो मम्मीको बर्थडे पनि सेलिब्रेट गरिसक्यौँ होइन। हामीले बिहान चक्लेटहरू बिस्कुटहरू खाइसकेर पनि अहिले खाना खाइसक्यौँ, इन्जोय गरिसक्यौँ। धेरै नै मिठो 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 थियो हाम्रो मम्मीको बर्थडेमा। Guys bye bye, good night, bye.
Bye